श्रीमतीले छोडेर हिँडेपछि दुई छोरी सहित सडकमा पुगेका पुण्य प्रसादलाई सांसद आशिका तामाङले सहयोग गरेकी छन्। काठमाडौँमा सानो बेकरी चलाएर परिवारको गुजारा गरिरहेका झापाका पुण्य प्रसाद अधिकारीको जीवन 3 महिनामै पुरै बदलियो। बेकरी चलाएर महिनामा 1.5-2 लाख कमाउने उनी श्रीमतीले घर छोडेर हिँडेपछि दुई साना छोरीलाई काखमा बोकेर सडकमा दिन काट्न बाध्य छन्। उनले सार्वजनिक रूपमा आफ्नो पीडा सुनाएपछि अहिले धेरैको ध्यान यो परिवारतर्फ गएको छ। यसै क्रममा रासोपाकी सांसद आशिका तामाङले उनीहरूलाई भेटेकी छन्। आशिकाले पुण्य प्रसाद र उनकी दुई छोरीका लागि तत्काल 5000 रुपैयाँ सहयोग गरेकी छन्। उनले यो परिवारलाई कानुनी रूपमा न्याय दिलाउन आफूले सक्दो पहल गर्ने बताएकी छन्। त्यसो त पुण्य प्रसादलाई श्रीमतीले छोडेर गएको मात्रै पीर होइन, जीवनभर बेकरी गरेर कमाएको 26 लाख रुपैयाँ समेत लिएर गएपछि उनी घर न घाटका भएका हुन्। अहिले दुई साना छोरीको जिम्मेवारी उनी एक्लैले पूरा गरिरहेका छन्। त्यसो त पीडित पुण्य प्रसादका अनुसार उनले श्रीमतीलाई फर्किन आग्रह गर्दा उल्टो छोरीमाथि समेत कुटपिटको प्रयास भएको बताएका छन्। श्रीमतीले बच्चाहरू मरे पनि मलाई मतलब छैन भनेको उनले गुनासो गरेका छन्। पुण्य प्रसादले कमाएको पैसा सबै श्रीमतीकै खातामा राखेका थिए। बेकरी उद्योग पनि श्रीमतीकै नाममा दर्ता थियो, तर उनी घर छोडेर हिँडेपछि न बेकरी चलाउन पाएका छन् न त केही अरू व्यवसायमा नै उनले लगानी गर्न सकेका छन्। यता घरबेटीलाई करिब 2.5 लाख रुपैयाँ घर भाडा तिर्न बाँकी रहेकाले पैसा नतिरे मेसिन कबाडीमा बेचिदिने चेतावनी दिएको उनले बताएका छन्। करिब 6 लाख रुपैयाँ बराबरका मेसिन 1.5 लाख रुपैयाँमै बेच्ने तयारी भएको उनले सुनाएका छन्। सोही कारण अहिले उनी घर न घाटको अवस्थामा पुगेका छन्। अहिले उनी दुई छोरीसँग एउटा गेस्ट हाउसमा बसिरहेका छन्। खानाको खर्च जसोतसो चले पनि बस्ने ठाउँ र छोरीहरूको पढाइको ठूलो चिन्ता उनीमा छ। उनले डिभोर्सको मुद्दा अदालतमा दायर गरिसकेको र श्रीमती अर्कै व्यक्तिसँग गएको दावी गरेका छन्। अहिले उनी आफू र आफ्ना दुई साना छोरीका न्यायका लागि भौतारिरहेका छन्।
Extreme Energy Drink.